दर्शकवृन्द, नेपालीमा एउटा भनाइ छ, बाघको जुङ्गा उखेल्ने प्रयत्न कहिल्यै नगर्नु। यो युक्ति केही हदसम्म सान्दर्भिक पनि छ, किनभने बाघको जुङ्गा उखेल्ने दुस्साहस गर्नु भनेको मृत्युलाई निमन्त्रणा दिनु हो। धरतीमा पाइने जीवजन्तुमध्ये बाघ एक दुर्लभ अनि खतरनाक जीव हो। यसलाई आम भाषामा जङ्गलको राजा भनेर पनि चिन्ने गरिन्छ। हिजो आज कालाबजारी एवं छिटो धनी बन्ने अभिलाषाले गर्दा यो दुर्लभ जनावरको चोरी सिकारी बढ्दो छ। यो गैरकानुनी हो, तर पनि तस्करहरूले निरन्तर यसको चोरी सिकारी गर्दै आइरहेका छन्, किनभने यो जीवका शरीरका हरेक अङ्गहरू अन्तर्राष्ट्रिय बजारमा महँगो मूल्यमा खरिद बिक्री हुने गर्छन्। नेपालमा धेरै वर्ष अगाडिसम्म हरियो वन नेपालको धन भन्ने भनाइ एकदमै चर्चामा थियो, तर आजभोलि यो एकादेशको कथा झैँ भएको छ। बढ्दो सहरीकरण र वन तस्करहरूको चोरी सिकारीका कारण दिन दुई गुणा रात चौगुना रुखहरू फडानी हुने क्रम जारी छ। कुनै दिन हराभरा जङ्गल हुने ठाउँहरू हिजो आज उजाड बनेका छन्। नेपालका ग्रामीण भेगमा बसोबास गर्ने स्थानीय मानिसहरूले बेला बखत जङ्गली जनावरहरूबाट ठूलो क्षति बेहोर्दै आइरहेका छन्। जस्तो कि तराईमा राष्ट्रिय निकुञ्ज आसपासका स्थानीयहरूलाई बेला बेलामा हात्तीहरूले दुःख दिने गर्छन्। रात्रिको समयमा हात्तीहरूले स्थानीयहरूको बालीनालीलाई नष्ट गर्नेदेखि उनीहरूलाई भौतिक आक्रमण गरी ठूलो सङ्ख्यामा मानवीय क्षति पनि पुर्याउँदै आएका छन्। गत वर्ष मात्रै बर्दिया राष्ट्रिय निकुञ्जसँगैको सडकमा आफ्नो आमासँग मोटरसाइकलमा सवार एकजना व्यक्तिलाई अकस्मात बाघले आक्रमण गरेको थियो। त्यसपछि ती व्यक्तिकी आमालाई बाघले घिसार्दै जङ्गलभित्र लगेको थियो। भोलिपल्ट जङ्गलमा उनको शरीर छेदविच्छेद अवस्थामा प्रहरीले बरामद गरेको थियो। अब चर्चा गरौँ आजको सन्दर्भ। यी हुन् लमजुङ जिल्ला बेसी सहर नगरपालिका वडा नम्बर 9 सामदे गाउँ स्थायी घर भएका हरिबहादुर थापा। हाल यी व्यक्ति सामाजिक सञ्जालहरूमा निकै भाइरल भएका छन्। यिनलाई आमजनले बाघ मार्ने व्यक्तिका रूपमा पनि चिन्ने गर्छ। आफ्नो जीवनको 70औं वसन्त पार गरिसकेका यी व्यक्तिले आफ्नो जीवनकालमा धेरै वर्षहरू भारतीय सैनिक सेवामा बिताएका थिए। हाल हरिबहादुर सेवाबाट अवकाश पाएका भारतीय सैनिक हुन्। जागिरबाट अवकाश भइसकेपछि आफ्नो घर साम्दे गाउँमा जहान परिवारसँगै खेती किसानी गर्दै आएका छन्। हरिबहादुरको घर वन जङ्गलको नजिकै अवस्थित छ र उनको घरको लगभग 100 मिटर दूरीमा अन्य घरहरू पनि छन्। एक दिन दिउँसो 3 बजेतिर हरिबहादुर घरको आँगनमा डोरी बाँड्ने काम गरिरहेका थिए। जुन समयमा घरमा उनी एक्लै थिए, अर्थात् अन्य घरका सदस्यहरू कुनै काम विशेषले बाहिर गएका थिए। अन्य नजिकैका छिमेकीहरूको घरमा पनि शान्ति छाएको थियो। सायद उनीहरू पनि घाँस दाउरा एवं अन्य काम विशेषले बाहिर गएको हुनुपर्छ। एकाग्र मनले सुकुलमा बसेर डोरी बाँड्दै गरेको अवस्थामा अचानक उनको कानमा कुनै ढाडे बिरालो ठूलो स्वरले घुरेको आवाज जस्तै गुन्जियो। उनले टाउको फर्काएर यसो के हेरेका थिए, एउटा अजङ्गको बाघ आँगनको अग्लो डिलमा उभिएर उनलाई हेर्दै घुर्दै थियो। हरिबहादुरको एकछिनलाई सातो गयो, किनभने यस प्रकारको दृश्य उनले सपनामा पनि देखेका थिएनन्। वयोवृद्ध हरिबहादुरले आफूलाई सम्हाले र बिस्तारै नजिकैको सुकुलमा भएको डोरी काट्ने हँसिया समाते। अब भने उनलाई म मर्छु भन्ने पक्का थियो, तैपनि यदि मर्नु नै छ भने लडेर मर्छु भन्ने मनमा नै निदो गरे। सायद जीवनको यौवन अवस्था सैनिक भएर सेवा गरेका कारण यो अवस्थामा कसरी आत्मरक्षा गर्नुपर्छ भन्ने जानकारी भएर होला उनले भाग्न खोजेनन्। यसो गर्दा ज्यानलाई झन खतरा हुन्थ्यो। न त उनले बाघलाई घुरेर हेरे, यदि बाघलाई उसको आँखामा आँखा जुदाएर हेऱ्यो भने बाघ झन आक्रोशित हुन्छ रे। अब भने बाघ उफ्रेर उनलाई झम्टिन तयार थियो।
बाघले आफ्नो पुच्छर ठाडो पारेर जिउका रौँहरू ठाडो बनाइसकेको थियो र यो झम्टिनु अघि बाघले गर्ने एक प्रकारको सङ्केत थियो। हरिबहादुरका अनुसार उनी बिस्तारै दाहिने हातमा हँसिया र देब्रे हात आफ्नो घाँटीमा बेरेर उठे। उनले के बुझेका थिए भने बाघले आक्रमण गर्दा सुरुमा घाँटीलाई ताक्छ, त्यसैले उनले यो जुक्तिलाई अपनाएको हुन सक्छ। उनी उभिँदा पनि आफ्नो जिउलाई छड्के पारेर उभिए। यसो गरेको खण्डमा बाघले झम्टिँदा उसलाई छल्न सकिन्छ, या त बाघको सम्पूर्ण बल जिउमा पर्दैन। एकछिनपछि बाघले ठूलो छलाङ मार्यो, उनीमाथि झम्टियो र उनले पनि आफ्नो हातमा भएको हँसियाले बाघलाई बिजुलीको वेगमा हिर्काए। भाग्यले त्यो प्रहार बाघको ठिक टाउको बीच भागमा परेछ। हरिबहादुर र बाघ दुईटै भुइँमा पछारिए। घाइते बाघ झन खतरनाक हुन्छ भन्छन्, त्यसैले होला बाघले उनको हात खुट्टा लगायत अन्य भागमा झम्टिन सुरु गर्यो। हरिबहादुरले पनि अन्धाधुन्दा हँसियाले बाघलाई निरन्तर प्रहार गरे। साथसाथै ठुल्ठुलो आवाजमा बाघ आयो, बाघ आयो, मलाई बचाऊ भन्दै हारगुहार पनि गरे। त्यसपछि नजिकै भएका अन्य छिमेकी र आफन्तहरू घरेलु हतियार बोकेर त्यहाँ जम्मा भए। तर त्यतिन्जेल बाघको मृत्यु भइसकेको थियो भने हरिबहादुर अर्धचेतमा थिए। हरिबहादुर सख्त घाइते थिए। उनलाई उनका छोराले तत्काल अस्पताल पुर्याए। हरिबहादुर जो आफै 70 वर्षका थिए, उनको साहस र पराक्रम देखेर त्यहाँ उपस्थित अन्य मानिसहरू आश्चर्यमा परे। उनको पराक्रमको खुलेर तारिफ गरे। हरिबहादुर अस्पतालमा उपचार गरिसकेपछि घर फर्किए। हिजो आज हरिबहादुर स्वस्थ एवं तन्दुरुस्त छन्। गाउँघरतिर उनको प्रभाव अर्कै छ। हरेकले हिजो आज हरिबहादुर भन्दा पनि बाघसँग भिडन्त गर्ने बलवान व्यक्तिका रूपमा उनलाई चिन्ने गर्छन्।